हानिले पनि तिमीलाई छुने छैन। साँच्चीकै मेरो यसपालि एक वर्ष भयो, 6वटा अपरेसन भयो मेरो जेठमा। फेरि जेठमा एक वर्ष नपुग्दैखेरि घाँटीको अपरेसन गरेको एक वर्ष नपुग्दै पुग्नलाई 7-8 दिन बाँकी थियो, मलाई सातौँचोटि फेरि अपरेसन गर्नु पर्यो। मेरो एपेन्डिक्सको अपरेसन गर्नुभयो, गरियो। तर मैले घाँटीको अपरेसन गरिन्जेलसम्म म त्यति गलेको थिइनँ। जब मेरो एपेन्डिक्सको अपरेसन भयो त्यसपछि म धेरै नै गलेँ, म बाँच्दिनँ भएँ। जब मलाई अनि त्यो योचोटिको अपरेसनमा मलाई धेरै अक्सिजनहरू पनि लाउनु पर्यो, धेरै भयो। अनि अपरेसन गरेको तेस्रो दिन चाहिँ मैले मेरो मम्मी, मेरो श्रीमानलाई भने, मेरो छोराछोरी, मेरो घर परिवार हजुर जिम्मा लिनु, म अब बाँच्दिनँ होला भनेर मैले मेरो श्रीमानलाई भने। किनभने म बाँच्दिनँ जस्तो भयो योचोटि मलाई, म धेरै गलेँ, म धेरै नै गलेँ, म फर्केर आउँदिनँ जस्तो भयो। अनि सबैजना रुन थाल्नुभयो। मलाई यति धेरै गाह्रो भयो यसपालि, यति धेरै गाह्रो भयो। अनि यहाँ लेखेको ठ्याक्कै वचनमा, अनि तिमी हामीमाथि आइपरे तापनि तिमीलाई हामीलाई बचाउनु हुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। मलाई बचाउनु भयो, मैले हरेस खाएँ, मैले सबै थोक गरेँ, मेरो शरीरभरि एलर्जी पनि भयो। अपरेसन गरेपछि डक्टरहरू पनि छक पर्नुभयो। अनि यो एपेन्डिक्सको अपरेसन भनेको त एउटा साधारण हो भन्नुहुन्थ्यो, तर मलाई गाह्रो भएको देखेर उहाँहरू छक पर्नुभयो। एकचोटिमा 7जना 8जना डक्टरहरू आउनुभयो। तर हामी सबैजनाले गरेको प्रार्थनाले, मेरो मण्डली परिवारले गर्नुभएको प्रार्थनाले म निको भएर यस मण्डलीमा आज यसरी 2 महिनापछि बच्चा स्तुति प्रशंसा गर्न आउनु, के अरे सञ्चालन गर्न आउन पाएको छु। प्रभुलाई धन्यवाद भएको होस्। मैले सोचेको थिएँ म यसरी निको भएर यसरी उभिएर गएर म स्तुति प्रशंसा के अरे सञ्चालन गर्न सक्छु पनि भनेर मैले सोचेको थिइनँ। किनभने हामी जति निराश भए नि, हताश भए पनि, हामी जस्तो सुकै चोटमा परे तापनि परमेश्वरले चाहिँ हामीलाई निको पार्नुहुन्छ। किनभने यहाँ अयुबलाई नि कति गाह्रो भएको छ नि, तर उसले प्रभुमा एउटा विश्वास गरेका कारणले होइन उसलाई के के मात्रै भएको थिएन। आज मेरो परिवारले, मैले होइन, मेरो छोराछोरी यसपालि त साँच्चीकै मैले सबै अब गुमाएँ, म त अब आउँदिनँ नै भन्ने भएको थियो। मलाई त्यति गाह्रो भयो। म त्यसपछि घर आएर पनि मलाई धेरै गाह्रो भयो। तर सबजनाले मलाई भेट्न जानुभयो, अनि भेट्न जान नसक्नु उनीहरूले प्रार्थना गरिदिनु भयो। सबै कुराले अहिले म निको र चङ्गाई भएको छु है। अब चाहिँ प्रार्थना गरिदिनुहोस् कि अब चाहिँ केही पनि नभएको होस् भनेर। अनि अहिले चाहिँ मलाई कालै लाग्छ, जब यो लास्ट अपरेसन भएपछि चाहिँ अब मैले अपरेसन गर्नु पऱ्यो भने म सक्दिनँ प्रभु भनेको छु कि मैले, किनभने म चाहिँ एकदमै काली लागिसकेँ मलाई, अब म सक्दिनँ भनेर। तर प्रभुले आफूले सक्दिनँ भन्दा नि जे गर्दा नि प्रभुले चाहिँ बलियो बनाउनुहुन्छ भन्ने कुरा मैले एकदमै विश्वास गरेको छु। मैले पहिला एक वर्ष अगाडिको मेरो अपरेसनको हजुरहरूलाई मैले त्यो पनि सुनाएँ, मलाई क्यान्सर भनेको थियो, के भनेको थियो, तर प्रभुले सबै कुराबाट मलाई क्यान्सरहरू सबै निको पारिदिनु भयो। अनि यसबाट नि म मर्छु अब बाँच्दिनँ भन्दा पनि प्रभुले मलाई बचाएर यसरी मण्डलीमा सबैसँग सङ्गति गर्ने मौका दिनुभयो। अनि जब म अनि एकदमै बिरामी थिएँ, म यति छिटै मण्डली आउन सक्छु 1-1.5 महिनामा अपरेसन गरेपछि भनेर मैले सोचेको पनि थिइनँ। तर म यसरी मण्डली आएर सङ्गति गर्न पाएँ, आज यसरी सञ्चालन गर्न पाएँ। अनि मलाई जहिले नि पुष्पा बडीले चाहिँ एकदमै हौसला दिनुहुन्छ क्या मलाई, तिमीलाई देखेर म छक्क पर्छु, तिमी त कति बलियो भन्नुहुन्छ है। जब कसैले त्यस्तो भन्दा ओहो म त साँच्चीकै बलियो पो रहेछु कि क्या हो भन्ने मलाई आउँछ के होइन। त्यो कमजोर भयो भने जब मान्छेले कसैले हौसला दिन्छ भने चाहिँ आफू चाहिँ एकदमै अनि ओए म निको भएको रहेछु है भन्ने हुन्छ। तर शरीरमा अलि अझै कमजोर बाँकी छ मलाई, तर प्रभुले मलाई निको पार्नु भएको छ र अझै निको पार्नुहुन्छ र मलाई बलियो पनि प्रभुले बनाउनुहुन्छ है। अनि।